हरियो गेडा, चनाको गेडा होइन, यो गेडाहरू नेपालकै रहेछ, चनाको गेडाहरू, मटरको गेडाहरू। Hello guys, welcome to my another vlog. आजको भ्लग भनेको चाहिँ हाम्रो थोरै घुमघामको हुनेछ र हामी घुम्नको लागि चाहिँ यसो बाहिर निस्केको छौँ। घामको मात्रा यतै बढिरहे तापनि हामीलाई घुम्न चाहिँ कतै छेक्दैन। या ब्रदर हबीबी कम टु दुबई। एन्ड यता हाम्रा ह्यान्डसम केटाहरू लागि अब गाडी कुर्नुपर्ने हुन्छ उहाँ पर गएर। अनि आज यो बस चढेर ठक्क हाम्रो मेट्रो स्टेसन भनेको चाहिँ अन्तासीको, अन्तासीबाट नजिक पर्छ नि त, अनि त्यहाँबाट टक्क जाने हो, घुमेर यसो रमाइलो गर्ने हो। त्यो वर्षौँ पछाडि चाहिँ हामी सँगै घुमेको होला। पहिले चाहिँ हामी बोकाहरू काठमाडौँमा सँगै घुमेको थियौँ, अब अहिले चाहिँ दुबई घुम्दैछौँ। त्यसैले गर्दाखेरि गाइस दसैँको सपिङ, दसैँ पनि आयो नि त, अनि केटाहरूसँग टन्न पैसा छ
दसैँको सपिङ हौ, दसैँको पिङ खेल्न जानु लाग्यो, पिङ खेल्न जानु लाग्यो, पिङ खेल्न लट्टे पिङ के लट्टे पिङ।
पिङ खेल्नका लागि। यता लट्टे पिङ, यता भाइले जगल्टे पिङ खेल्छ। देखेको टावर चुचुरो छ नि, त्यो चाहिँ बुर्ज खलिफा है। यहाँबाट हाम्रोबाट त नजिकै देख्छ, अनि
बुर्ज खलिफाको छेउमै बस्छौँ हामी होइन।
छेउछेउमै हो। हाम्रो चाहिँ यहाँ छ कपाल काट्ने ठाउँ, 5 दिराममा बबाल काटिन्छ। अनि अब हाम्रो बस चाहिँ यहीँ आउँछ, बस कुर्नको लागि हामी यहीँ बस्छौँ। यताबाट आउने हो होइन बस, आरटिएबाट आउँछ यहाँ, अनि आरटिएबाट यहाँबाट चढेर चाहिँ अनि हामी मेट्रो स्टेसनमा आउँछौँ। हामी मेट्रोमा चढेर त्यस पछाडि जाने हो कि। आजका हिरोहरू टक्क देख्न सक्नुहुन्छ। अब यहीँबाट जाने हो। ए भाइहरूले कार्डहरू निकालिसक्यो, बस त खाली खाली छ त्यहाँ। हाम्रो चाहिँ पैसा यसमै हुन्छ क्या सबै, एनुअल कार्ड भन्छ यो चाहिँ। यो कार्ड टक्क यसरी जाने, यहाँ ट्याब हान्ने हो यसरी। अनि हाम्रो चाहिँ यस्तो हुन्छ बस यहाँ बाहिरको, यहाँ लगाएर टुङ्गेर हान्ने हो। पानी चाहिँ पर्ला जस्तो भएको छ, आकाश कालो मैलो भइरहेछ है, हेर्न सक्नुहुन्छ यो आकाशको रङ हो होइन, कतिखेर बर्सिन्छ थाहा छैन है। अब फेरि निस्किँदा पनि यहाँ चाहिँ यसरी कार्ड पन्च गर्नुपर्छ, पैसा देखाउँछ यसरी। यो चाहिँ जाँदा आउँदाखेरि नै पन्च गर्नुपर्छ है। पानी पो परिरहेछ त यार, आज यसो घुम्नु निस्किनु पऱ्यो भनेको त घाम पानी घाम पानी छ। अब यहाँबाट चाहिँ आकाशमा देखेको बादलहरूले गर्दाखेरि आज पानी परिरहेछ। अब यहाँबाट चाहिँ हामी टक्क मेट्रो स्टेसन जान्छौँ, हाम्रो अन्तासी मेट्रो स्टेसन हो। त्यही भएर गाइस याल्ला हबीबी
Baby, let's go.
Towards भनेको छ। त्यहाँ चाहिँ मेट्रो स्टेसन छ, अनि हामीले चाहिँ मेट्रो स्टेसनमा जाने हो। त्यहाँबाट मेट्रो आउँछ, मेट्रोमा पनि पन्च गर्ने हो, जाने हो। मेट्रो यसरी नै आउँछ माथिबाट साटै। अनि कति धेरै हो मान्छेहरू आज, हँ? पैसा हाल्ने चेन्ज गर्ने सबै त्यहीँ हुन्छ। यसरी चाहिँ एकछिन कार्डमा समस्या आएर भएन, अनि त्यहाँ अर्को साइडबाट गएर चाहिँ गरेँ। त्यहाँ आइसकेपछि चाहिँ भयो। केटाहरू यता छन्, अनि यहाँबाट जाने, यहाँ मेट्रो आउँछ। ओके, मेट्रोको लाइन हो, यहाँ चाहिँ मेट्रो आउँछ। अनि अब यसरी उभिने हो एकछिन लाइनमा।
एउटा डाइलग हान्नु नि त यहाँ।
हान्दिनँ त्यसले, हान्दैन।
आउनु न, यहाँ आउनु न।
आइसक्यो मेट्रो। यसरी टक्क जान्छ यहाँ, यहाँबाट यसरी इन आउट भनेर लेखेछ। केटाहरू यहाँ उभिएर बसिरहेको छ यसरी।
المحطة الأخيرة لهذا القطار هي سنتر بوينت. المحطة القادمة هي برج خليفة، دبي مول.
अब हामी चाहिँ टक्क बुर्जुमानमा उत्रिने हो, किनभने बुर्जुमानबाट चाहिँ अब हामीले मेट्रो चेन्ज गर्नुपर्ने हुन्छ। बुर्जुमानबाट चाहिँ हामी अब ग्रिन लाइनमा जानुपर्ने हुन्छ। अब अहिलेसम्म चाहिँ हामी रेड लाइनमा थियौँ, अब ग्रिन लाइनको मेट्रो पक्र्नुपर्छ हामीले। फोनमा जाने काठमाडौँ, हामी चाहिँ काठमाडौँ हेर्दैछौँ भन्नु नमिल्ने। ल भन्नु। अरे द अल्गो बेबा, हामी चाहिँ अब अल्गो बेबा बस्छौँ। मेट्रो स्टेसन हो यो चाहिँ। अब यहाँबाट टक्क हामी एक्जिट हान्ने हो, अनि मेट्रो जाँदैछ, मेट्रो सरर जाँदैछ। केटाहरूले यहाँ पैसा हाल्न लाख, मेट्रो कार्डमा चाहिँ यसरी यहाँबाट पनि पैसा हाल्न सकिन्छ है केटा। आफ्नो पैसा हाल्नको लागि यहाँबाट टक्क दोस्तले हान्दैछ। यहाँबाट एक्जिट हुँदाखेरि चाहिँ ठ्याक्क हाम्रो गार्डन निस्किन्छ क्या। यहाँबाट चाहिँ एक्जिट हुँदाखेरि ठ्याक्क हाम्रो पार्क निस्किन्छ क्या, त्यो नेपाली पार्क भन्छ नि, त्यो पार्क निस्किन्छ यहाँबाट चाहिँ ठ्याक्क एक्जिट 3-4बाट। केटाहरू आउँदैछ पैसा हालेर।
यहाँबाट चाहिँ ठक्क पार्क निस्किन्छ क्या। अरू त खासै केही छैन होइन, यस्तै हो। अब छुट्टीको बेलामा घुमघाम। दाइको चाहिँ ल दाइ, हामी चाहिँ हिँडेको। फोटो कसले खिच्छ? ऊ भाइ दोस्तलाई चाहिँ फेरि फोटोकै चिन्ता छ। पार्कतिर निस्किँदैछु।
फाइनली पार्क आइसकेको छ, नेपाली पार्क है।
नेपाली पार्क छ योलाई चाहिँ। अब नेपालमा नेपालीहरू सबैजना धेरैजना भएकोले गर्दाखेरि चाहिँ यसलाई चाहिँ नेपाली पार्क भनेको हो।
यता आएपछि त सर्वले
ल भाइलाई यता दबाङ पारामा दाइको इन्ट्री। पानी अब जहीँ लिए नै हुन्छ, कहाँ लिन्छ पानी ल भन।
उता पनि
घर नाच्ने हो अहिले त्यहाँ बिचमा हिँड्न दिँदैन क्या पार्कमा, सेक्युरिटीले ल्याङ हान्छ,
किन दिएन त? किन दिएन त? हजुर हो कि किन त भनेको क्या?
सेक्युरिटीले ल्याङ हान्छ क्या, फोहोर भएर क्या। त्यहाँ अब नेपालीको पारा त्यही हो, जहाँ गए पनि यो हानेर कि त के हानेर त्यहाँ फोहोर गरिदिन्छ नि त। त्यही भएर चाहिँ अनि अहिले सेक्युरिटीले दिँदैन यहाँ चौरीमा, हराभरा बनाउनको लागि मात्र दिन्छ।
नबस्दा के केटाहरू
त्यही भन्न खोजेको। नत्र पहिले त दिन्थ्यो नि त, अहिले त दिँदैन। अहिले त हिँड्न पनि दिँदैन त्यहाँ। अस्ति देखेको थिएँ मैले एउटालाई।
ए हो पार्क भनेको कति ठुलो पार्क
के भन्दा ठुलो अरे
हाम्रो आगो सानो छ त, अनि यो ठुलो हाम्रो आगो
समुद्र। त्यो जबरजस्ती रोकेको हो नि त दोस्त, जबरजस्ती रोकेको हो क्या। यहाँबाट चाहिँ जाने हो क्या बोट, ठक्क यहाँबाट बाटो छ, बोटहरू जान पाइन्छ होइन।
यो फोटो समुद्रमा हिँडेको फोटो भिडियो मात्रै
त्यो चाहिँ हाम्रो बर्दुबई है त गाइसहरू, हेर्नु होला। यता पनि आज सुनसान छ, अहिले टाइम भएको छैन, समय अहिले समय भएको छैन नि त। टक्क नेपालीहरू आउने जमघट गर्ने, अहिले घामै छ, गर्मी नै छ नि त, त्यही भएर पनि हो। यता भाइ आफ्नै तारामा।
यस्तो हिँडेको भिडियो बनाउनु।
यस्तो घाम छ होइन, यस्तो घाममा चाहिँ अहिले अब कोही छैन मान्छेहरू। यो सबै बर्दुबई हो। यहाँदेखि उतापट्टि ठक्क उता गयो भने चाहिँ मिना बजार हो। अनि यो जुन देखिराख्नु भएको छ यो बोट चाहिँ ठक्क तपाईँको उहाँ जाने हो क्या, हाम्रो के अरे सार्जा जाने बोट हो होइन। यहाँबाट चाहिँ सार्जा पनि जान्छ। अनि केटाहरूले त्यहाँ पानी सोडा किन्दैछ, ग्यास्ट्रिक भयो अरे घाममा हिँडेर। ग्यास्ट्रिक भयो भने त तिमीलाई, जसलाई ग्यास्ट्रिक भयो अरे चिल्लो भएर।
चिल्लो चिल्लो भएछ कि।
भाइ चाहिँ पानी खान्छ, दोस्त चाहिँ ग्यास्ट्रिक भएर सोडा खान्छ। अनि म चाहिँ अब एकछिनमा बोड्का खान्छु। केटाहरूले सोडा र पानी खाए, म चाहिँ बोड्का खान्छु अहिले। दाइ तपाईँ के खानुहुन्छ भन्नुहोस्?
ओइ
हाँ, तपाईँ के खाने?
म अहिले पेन खाने खायो भने फेरि हिट हुन्छ।
ल सार्जा जाने बोट चाहिँ यही हो गाइज, भर्खर आउँदैछ। अब यहाँबाट सार्जा जाने यो सार्जा फेरी भन्ने बोट चाहिँ यही हो। यहाँबाट जान आउनको लागि 15 दिराम लाग्छ, जान 15 दिराम, आउन 15 दिराम है त। त्यस्तै छुट्टीको दिन कहिले कहिले घुम्नुपर्छ, रमाइलो हुन्छ। अब बर्दुबई बर्दुबई भन्छ, बर्दुबई यही हो हाम्रो नेपालीहरूको चाहिँ पार्क अघिको हो। यहाँ चाहिँ अब नेपालीहरू धेरै भएकोले गर्दाखेरि यसलाई चाहिँ मिनि नेपाल पनि भनिन्छ क्या बर्दुबईलाई चाहिँ। हो कि होइन दोस्त?
हो, सबै धेरै नेपालबाट आएर बस्ने रमाइलो गर्ने ठाउँ भनेको यही हो।
हो। अनि
मिनि नेपाल नै भन्छ भन्नु चाहिँ, तर मलाई चाहिँ खासै मन परेन।
चटपटे खानेदेखि ल्याएर होइन, हरेक तिज तिहार होली दसैँ भाइटिका नाच्ने ठाउँ चाहिँ हाम्रो बर्दुबई हो है त।
दसैँ तिहार तिज नाच्ने ठाउँ यही हो।
भाइ अब हाम्रो चाहिँ प्राइभेट जेट हुँदैछ होइन। यल्ला हबिबी कौन छ नि डिजिटल? बाप रे बाप, जिधर भी बैठो, आधा घंटा तुम्हारा है, मर्जी करो।
आधा घन्टा
आधा घंटे के बाद कुछ नहीं बोला हमारा बात।
तू अपना रास्ता हम अपना रास्ता। Yeah, just driving the boat. We are just taking this. कस्तो भयो त?
ल है ल है, लाग्यो हामी नेपालतिर।
यो खासमा भन्नुपर्दाखेरि यो बोट लिएर चाहिँ अब हाम्रो जाने प्लान थियो नेपालमा, किनभने काठमाडौँमा धेरै बाढी आइरहेको छ नि त, त्यही भएर चाहिँ अब जानु पऱ्यो भनेको तर मिल्दैन रहेछ, मिल्दैन रहेछ।
यो बोट लिएर जानुपर्छ नेपालै। अब केटा हो रेस्क्यु गर्नेलाई।
आधा घंटे के बाद इधर ही आना।
हाँ, इधर ही आना। ल गाइस,
केटाहरूले त
आमामामामामा। सो कस्तो फिल भइरहेछ त आज?
केपी बाको बोटमा चढे जस्तो फिल भइरहेको छ मलाई चाहिँ। केपी बाको समुद्रको बोट हुन्छ नि, के अरे सिप।
महँगो बोटमा चढेर मात्र आनन्द होइन, कहिले कहिले हाम्रो सस्तो बोटलाई पनि माया गरेर आनन्द लिन सक्नुपर्ने हुन्छ, आनन्द लिनको लागि।
सो हामी पनि छुट्टीको बेलामा कहिले कहिले चाहिँ यसरी नै इन्जोय हानिरहेको हुन्छु। 60 दिराममा तिरेर चाहिँ आधा घन्टा पाइँदो रहेछ। अनि एक दिराममा चाहिँ यहाँबाट तपाईँको उता डेराबाट यता आउनको लागि रहेछ। तर अब हामी डेरा चाहिँ नजाने, सक्छ भाडामा पनि लान मिल्ने रहेछ। दोस्रो टाइटेनिकमा चाहिँ उसलाई लिने हो। Hello, everyone is there and ऊ चाहिँ हाम्रो टाइटेनिकको नयाँ हिरो हो। अब टाइटेनिकमा चाहिँ ज्याक थियो होइन, ऊ चाहिँ मल्टिप्लग है त फेरि। ऊ हाम्रो टाइटेनिकको मल्टिप्लग हिरो। म पनि एकदम ठिकै छु। होइन, रोइला हान्दैछ, ठिकै छ, यतिको हान्नुपर्छ क्या। मानिया सुर्बे। अब यता हाम्रो भाइले बाँडा दिँदैछ, केटाहरू अहिले रफ्तारमा छ होइन, आफ्नो रफ्तार देखाइरहेछ भाइहरूले। अनि सो गाइज होइन, अब हामीले चाहिँ लगभग आधी घन्टाको लागि बोट रिजर्भ हानिदिएको थियौँ। अब आधी घन्टा भयो, हुन लाग्यो भनौँ न, भइ त सकेको छैन, हुन लाग्यो। अब we are just going back in the same place. Just रमाइलो भयो आज साथीहरूसँग भेटेर, बोटको एक्सपिरियन्स पनि गरियो। अब एक दिराम तिरेर बोट चढ्ने भन्दै थियो हाम्रो केटाहरूले, ठिकै छ चढाइदिउँ न त पनि भनेको थिएँ। बट के भन्दाखेरि एक दिराममा अब सबैजना मान्छे हुन्छ, अब त्यहाँ भिडियो लिन पनि मिल्दैन यताउता भनेर। बट ठिक छ, आधी घन्टाको लागि रिजर्भ लियौँ हामीले। अब return back, we are just going to back in the same place. अब दसैँ पनि आउँदैछ, दसैँको सबैजनालाई एकदम धेरै धेरै शुभकामना। हाम्रो त दसैँ भनेको यस्तै हुन्छ परदेशमा, भोलि यस्तो हुँदैन, तर पनि सबको खुसी भएर बस्नु।
अब यो मोटरको पुरा हुन्छ नि, यत्रो साउन्ड आइरहेको छ, मैले सुन्न पाइनँ दोस्तले के भन्दैछ भनेर मजाले क्लियरली, त्यही पनि यसो हल्लाइदिएछु म आफ्नो टाउकोहरू। अब बोटमा यस्तै त हो, आवाज टन्न हुन्छ। जसले चाहिँ अब यहाँ फर्स्टमा भन्दाखेरि दसैँपछि दसैँ भएर बिदा रहेछ, त्यही भएर चाहिँ लास्टमा बुझेँ मैले। 60 दिराम सक्यो।
Final destination is coming.
अब यहाँ आइसकेपछि जहाँबाट चढेको त्यही स्टेसन हो। 60 दिराममा चाहिँ आधा घन्टा मजाले वारपार घुमाइदिँदो रहेछ।
केटा 60 दिराम सक्यो त, आधी घन्टा।
अब हामी त एक दिनमा पनि घुम्दा हुन्थ्यो, तर पनि अब सबै साथीहरू यसो चारजना भएको बेलामा फोटो सोटो खिच्ने, भिडियो सिडियो बनाउने भनेर गर्दाखेरि चाहिँ 60 दिराम दिएर बोटलाई आधी घन्टाको लागि चाहिँ हामीले लियौँ होइन।
यहाँ पुरा कटिङ हान्ने त टक्क यस्तो फ्रेस
तपाईँहरू पनि लिन सक्नुहुन्छ यदि फोटोहरू भिडियोहरू खिच्न चाहनुहुन्छ भने। फाइनल्ली हामी चाहिँ आइसक्यौँ है त।
ल अब आइसक्यो ठाउँ। कस्तो भयो त एक्सपिरियन्स,
ओभर केपी भएको बोटमा चढे जस्तो ए रमाइलो हुँदो रहेछ।
कस्तो लाग्यो त दाइ? विवाहको बोटमा चढे जस्तो फिल भएर केटाहरूलाई बाहिर चटपट चटपट हानिदिने अनि रुमतिर गएर सुत्दिने हो कि कसो? सही हो नि होइन? अनुहारहरू कालो न कालो, कालो न कालो, कालो न कालो, अनि यता चाहिँ कालो भइरहेको रहेछ अनुहार। यो चाहिँ अल्गोबेबाको बस स्ट्यान्ड हो, यहाँबाट चाहिँ बस लाग्छ। अलिकति उताबाट गयो भने चाहिँ मेट्रो सेट्रो लाग्छ, डबल बस चाहिँ त्यहीँ छ। त्यो भनेको चाहिँ साइट सिनको लागि हो। भाइले चटपट पैसा छ कि छैन? छ यहाँ पैसा मसँग। ए दाइले त चटपट ल्याउनु भयो, अब हाम्रो चटपट र पानी चिसो चिसो जान्छ, पानीपुरी पनि ल्याउन।
पानीपुरी ल्याउन भाइ, पानीपुरी।
अँ ए ल बस्नु दाइ, कहाँ खाली छ त? जसले यहाँ चटपट हान्दै, र दाइले पनि चटपट हान्दै। अँ दाइ टेस्ट हान्ने अरे, म पनि टेस्ट हान्छु कस्तो रहेछ, पिरो छ कि अमिलो छ कि। गेडा गुडी सबै, अनि त्यही भएर चिसो चिसो भएको, तर राम्रो त राम्रै छ, ठिकै छ, मिठो छ।
मिठो रहेछ।
के हुँदैन सिधै एकचोटि मुखैमा फेर्छ। मिठो रहेछ है, कोक हो, कोक जस्तै छ त,
चिया जस्तो छ।
कोक नै रहेछ, चटपटसँग कोक पानी
बुढो मान्छेलाई कति टाढा राखिदिएर बस्नु भन्नुहोस् यहाँ बस्नु, यहाँ बस्नु न।
बोकेर खायो नि त, उभिएर पनि कोही खान्छ त। यो नि त बसाइ के अरे,
यो तपाईँको भयो? म त
बसेर खाऊ क्या, बसेर खाऊ, उभिएर होइन। बर्दुबईको नेपाली पार्क हो। कस्तो छ त दोस्त, हावा कस्तो लाग्यो अहिले तिमीलाई?
हावा त एकदम दामी आइरहेको छ।
एउटा राति गरेको ठाउँ छ यो, यस्तो हुन्छ नाइटमा चाहिँ। अँ बोटमा भनेको यतिखेर क्या बबाल हुन्छ।
शीतल 60 रुपियाँ बेसी लागेको छैन। अब ह्यान्डसम हिरोहरू जाँदैछ। यो चाहिँ नाइटको भ्यू हो, नाइटको भ्यू पनि बबाल छ, यहाँबाट देख्न सक्नुहुन्छ।
मैले बुझाइसकेँ।
चित्त बुझाउनु भयो, त्यस्तो हुनुपर्छ क्या मान्छे, चित्त बुझाउनु भयो।
बियर पनि पाइँदो रहेछ यार। कति 20 तर यो पानी पनि पाइँदो 20 रुपियाँ रहेछ। एउटा बियर त 20 रुपियाँ रहेछ।
दाइको छड्के लोक्स दोस्तको यताको आफ्नै लोक्स हो, चित्तै बुझेको छैन आज। चित्तै अहिले चाहिँ कफी पिउँदै हो केटाहरू होइन।
इन्डियामा धेरै सम्झेको यार,
ओके, अब हाम्रो हेरिटेज अफ नेपालको लागि अब कफी खाँदै बस्ने हो सर।
क्रिस्चियन जस्तै छ यो त यार।
को हो
क्रिस्चियन हो?
यतापट्टिको चाहिँ,
यतापट्टिको हो। यो चाहिँ को झ्यापदार तिमीले
यतापट्टिको बनाउनु खोजेको मेसी हो, तर
कता आयो तिमीले चाहिँ? तिमीले भन्ने नि
अब राम्रो भन्दाखेरि त्यो हेर्दाखेरि यतापट्टि साइडको क्रिस्टियानो रोनाल्डो हो, यतापट्टिको चाहिँ मेसी जस्तो जाली पार्दाखेरिको।
क्रिस्चियन नै हो त।
बनाउने मान्छेले मलाई फोन गरेर सोधेको थियो।
योगेश आर्ट बाई योगेश, मैले यसको नाम सुनेको थिएँ योगेश त यार।
यो चाहिँ हाम्रो ओनियन पकौडा हो होइन। स्टार्टिङ चाहिँ मैबाट गर्छु, केटाहरू लजाउँछ खानको लागि।
चलो जाँदिनँ नि खाने।
दाइ चाहिँ यहाँ के टोलाएर बसिराख्नु भएको छ थाहा छैन, ह्यान्डसम देखिरहेको छ दाइलाई। ल अब चाहिँ हामी घरतर्फ लाग्नुपर्ने हुन्छ। घरतर्फ लाग्नका लागि चाहिँ हामीले सेम बाटोमा जानुपर्छ र मेट्रो स्टेसन नजिक भएकोले गर्दाखेरि डाइरेक्ट यहाँबाट हामी चाहिँ मेट्रोमा चढेर फेरि मेट्रो चेन्ज गर्नुपर्ने हुन्छ बुर्जमानमा गएर। र बुर्जमानमा आइसकेपछि फेरि हामीले चाहिँ मेट्रो चेन्ज गर्नुपर्ने हुन्छ, रेड लाइन पक्रिनुपर्छ। अहिले आइपुग्दाखेरि चाहिँ ठ्याक्क अहिले 7:43 भएको रहेछ। अब मेट्रो कतिखेर आउँछ हेर्नुपर्छ।
मेट्रोको हामी वेटिङमा छौँ, यहाँ सबै डिटेल्सहरू दिएको हुन्छ, यहाँबाट हेर्नुहोस्। अब पुगेर यति नै हो, आजको भिडियो खासै केही थिएन, यतिकै रमाइलो भयो। गाइस अब चाहिँ आइसक्यो, अनप्यासिभ मेट्रो स्टेसनबाट पनि झरिसक्यो। अनि अब चाहिँ बस चढ्नको लागि फेरि जाने हो होइन त। अब यहीँ आउँछ फेरि बस, अघि जुन बस चढेको थियौँ F16 त्यहीमा चढ्नुपर्छ। टक्क गाडी कुर्दैछौँ हामी यहाँ होइन त। यो आउट अफ सर्भिस छ। अनि यहाँ हाम्रो दोस्तहरू गाडी रुङ्दै, म पनि गाडी कुर्दै हो, रुङ्दै हो, रुङ्दा जानु पऱ्यो। यहाँ ट्याक्सी लिएर गयो भने त 25-30 दिराम हानिदिन्छ होइन, कार्डमा पनि हालेको छ पैसा,
त्यतिखेर चाहिँ एक महिना लाग्छ।
एक महिनाले पुग्छ, त्यही भएर हो। गाइज अनि आजको दिन कस्तो भयो तपाईँहरूको? रमाइलो पनि होइन?
अहिलेसम्म रमाइलो भएको थियो, अहिले गाडीले गर्दाखेरि अलिकति मन खिन्न खिन्नै भयो।
त्यही भनेको गाडी चाहिँ अब हाम्रो F16 लाग्नुपर्ने हो, F15 लाग्यो। अब अलिकति हेर्नुपर्ने हुन्छ त्यो ठाउँमा, केही छैन, तर पनि अब हिँडेर पनि फुर्सद हुन्छ कि भनेर आश लागिरहेको छ। हेरौँला, त्यसको लागि टेन्सन भएन होइन दोस्त।
गाइज अब हाम्रो रुम पनि आइपुग्न लाग्यो। अब यो पुल कटेर उता जाने बित्तिकै चाहिँ हाम्रो रुम आउँछ, अलिकति हिँड्नुपर्ने हुन्छ। ब्लग कस्तो के लाग्छ, राम्रो लाग्छ भने यसो साथ सपोर्ट दिनु होला, हेर्दै गर्नुहोला र नेक्स्ट ब्लगमा फेरि भेटौँला है त। बाई अहिलेलाई।